आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
ह्वीलचेयर ठिक्क हुनेछ। जोनी र साथीहरूमा तपाईलाई स्वागत छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। क्रिस्टन र उनका श्रीमान क्रिस्टियन। मलाई थाहा छ यी दुई नाम सँगै भन्न अलिक गाह्रो छ, तर उनीहरू क्रिस्टन र क्रिस्टियन हुन्। पेरुको लिमा सहर बाहिर हप्ताको अन्तमा भ्रमणमा थिए। उनीहरू एउटा गाउँको बजारमा घुमिरहेका थिए, जहाँ तरकारीदेखि टायरसम्म सबै कुरा बेच्ने पसलहरू र मानिसहरूको निकै भिड थियो। एउटा पसल अगाडिबाट जाँदै गर्दा क्रिस्टनले टेबलमा केही सामानहरूको छेउमा एउटा अमेरिकी शैलीको सानो बच्चाको ह्वीलचेयर खाली अवस्थामा देखिन्। उनी निहुरिन् र ह्वीलचेयरको छेउमा विश्वको लागि ह्वीलचेयरको स्टिकर टाँसिएको देखिन्। क्रिस्टनले पहिले धेरै पटक विश्वको लागि ह्वीलचेयरका यात्राहरूमा सेवा गरिसकेकी थिइन्। त्यसैले उनी उभिन् र अचम्म मान्दै वरिपरि हेरिन् कि त्यो सानो खाली ह्वीलचेयरले बजारमा के गरिरहेको छ। उनी र उनका श्रीमान साना पसलहरूमा पसेर सोधपुछ गर्न थाले। त्यही बेला उनले हस्तकलाका सामानहरू राखिएको एउटा तखतामा लुकाएर राखिएको एउटा सानो अपाङ्ग बालकलाई देखिन्। उनकी आमाले आफ्नो छोरालाई अँध्यारो कुनाबाट बाहिर निकाल्न अलि अप्ठ्यारो महसुस गरिरहेकी थिइन्, तर क्रिस्टनले जिद्दी गरिन्। उनले थाहा पाइन् कि त्यो सानो केटाको नाम जेसस थियो र जब उनले उसलाई काखमा लिन सक्छु कि भनेर सोधिन्, उसकी आमा छक्क परिन्। अनि त्यही हस्तकला बजारको भुइँमा बसेर क्रिस्टन र क्रिस्टियनले सानो जेसससँग खेल्न थाले। एउटै अवस्थामा सुतिरहेका कारण उसका हात गोडाहरू कडा भएका थिए, त्यसैले उनीहरूले उसका साना हात गोडाहरू तन्काइदिए। अन्तमा उनीहरूले आमालाई सोधे कि ऊ किन आफ्नो ह्वीलचेयरमा बसिरहेको छैन। ती आमाले बताइन् कि जेससको लागि त्यो ह्वीलचेयर अब सानो भइसकेको थियो। उनले थप बताइन् कि छोरालाई ट्याक्सीसम्म लैजान र ल्याउन उनी ह्वीलचेयर प्रयोग गर्थिन्, तर बाँध्ने पेटीहरू नमिल्ने भएकोले ऊ लड्छ कि भन्ने उनलाई डर लाग्थ्यो। कुर्सी धेरै सानो छ, उनले बारम्बार भनिरहिन्। तर क्रिस्टनलाई त्यो बच्चाको ह्वीलचेयरको बारेमा सबै कुरा राम्ररी थाहा थियो। उनलाई थाहा थियो कि त्यो ह्वीलचेयर अपाङ्ग बच्चा बढेसँगै बढाउन मिल्ने गरी डिजाइन गरिएको थियो। त्यतिन्जेलमा जेससका बुवा पनि पसलबाट बाहिर आए र उनले बताए कि उनीसँग ह्वीलचेयरको आकार बदल्नका लागि ती विशेष अमेरिकी औजारहरू छैनन्। त्यही बेला क्रिस्टनका श्रीमान तुरुन्तै बजारका पसलहरूमा औजार बेच्ने मान्छे खोज्न निस्किए र तपाईँलाई थाहा छ, त्यहाँ एलेन रेन्च अर्थात् त्यो ह्वीलचेयर खोल्ने कस्ने सामानको सेट बेच्ने कोही भेटियो। केही मिनटमै क्रिस्टियन फर्किए र ह्वीलचेयरमा काम गर्न थाले। उनले खुट्टा राख्ने ठाउँ लामो बनाए र पछाडिको भाग माथि उठाए। क्रिस्टनले वर्षौंसम्म विश्वका लागि ह्वीलचेयरका यात्राहरूमा सेवा गर्दा विशेषज्ञहरूबाट सिकेकोमा धन्यवाद दिँदै हेरिरहिन्। उनले ह्वीलचेयरलाई कति उचाइ, चौडाइ र लम्बाइको बनाउने भन्ने कुरामा आफ्ना श्रीमानलाई ठ्याक्कै निर्देशन दिन सकिन्। 2 घण्टाभन्दा कम समयमै सानो जेसस तखतामा लुकाइएको बच्चा जस्तो होइन, बरु एउटा सम्मानित बालक जस्तै मुस्कानका साथ ह्वीलचेयरमा बसिरहेको थियो। अचम्मको कुरा के थियो भने क्रिस्टियन र क्रिस्टनले भर्खरै मात्र अपाङ्गता सेवकाईको बारेमा छलफल गर्न त्यस गाउँका एउटा मण्डलीका पास्टरलाई भेटेका थिए। यसको अर्थ उनीहरूले जेसस र उसको परिवारलाई एउटा मायालु मण्डलीसँग जोड्न पनि सफल भए। मित्र, यस हप्ता विश्वका लागि ह्वीलचेयर क्युबामा छ र बच्चासँगै बढ्न सक्ने त्यस्तै साना ह्वीलचेयरहरू वितरण गर्दैछ र हामी त्यही सुसमाचार दिइरहेका छौँ जुन क्रिस्टियन र क्रिस्टनले पेरुको त्यो परिवारलाई त्यस दिन बजारमा दिएका थिए। हितोपदेश 14 भन्छ, गरिबलाई दया गर्ने आशिषको पात्र हुन्छ। म धेरै कृतज्ञ छु कि मेरा साथीहरूले सानो जेससलाई अँध्यारोबाट निकालेर परमेश्वरको प्रेमको उज्यालोमा ल्याउन समय निकाले। त्यसैले हामीले यस हप्ता क्युबाका बालबालिकाहरूलाई विश्वको लागि ह्वीलचेयर मार्फत येशूको त्यही प्रेम बाँड्दै गर्दा हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।